हेलो नमस्ते सबैजनालाई। अनि आज नेवाङ मुकबाङमा फेरि तपाईहरुलाई स्वागत गर्दछु। अनि आज चाहिँ नेवाङ छैन है, म एक्लै आएको छु। नेवाङ चाहिँ सानो सानो साथीहरूसँग उहीँनिर हाम्रो घरको मुनि एउटा मतलब यस्तो उयो छ चियाबारी हैन, उयो छ, त्यहाँनिर केटाकेटीहरूसँग खेल्नु गएको छ। अनि म आज एक्लै आएको छु है। अनि आज मैले तपाईहरुको अगाडि ल्याएको छु हाम्रो आलु थुक्पा है। अनि आलु थुक्पाको त्यहाँदेखिको यो भयो डल्लेको अचार हो। त्यहाँदेखिको भयो यहाँनिर अलिकति चिकन फ्राई छ हो। अनि यहाँनिर चाहिँ छ मेरो आलु हो, आलुदम है। यहाँनिर झोल सरीको छ है, किनभने यसमा चाहिँ झोल भएको नै मिठो हुन्छ हो। अनि यो चाहिँ एकदम दार्जिलिङ कालिम्पोङको चाहिँ स्ट्रिट फुड हो है। यो चाहिँ एकदमै सबैजनाले मन पराउनुहुन्छ, सबैले खानुहुन्छ है। एकदमै बाटो बाटोमै अब बेच्नु राखेको हुन्छ। स्पेसली कालिम्पोङमा चाहिँ ज्यादा पाइन्छ है। फर्स्ट मैले अब पहिला म स्कुल पढ्दाखेरि एउटा ट्रेनिङहरू गर्नु फर्स्ट कालिम्पोङ जाँदाखेरि चाहिँ अब यो आलु थुक्पा चाहिँ मैले प्रायः फर्स्ट चाहिँ कालिम्पोङमा नै अब सुनेको है। अनि त्यहाँदेखिको मलाई चाहिँ पुरा मनपर्छ। अनि अन्त भाइ पनि थिएन आज भनेर अन्त भात पनि पकाउनु पनि एक्लै भनेर चाहिँ आज चाहिँ म आलु थुक्पा लिएर आएको है त। हेर्नुहोस् है, यस तातो तातो बाफ उठ्दैछ है। अनि यहाँनिर छ मेरो पानी। अन्त मैले आज एकदमै तातो पानी ल्याएको छु, किनभने मलाई हिजो धेरै बिसन्चो भएको थियो है। त्यही भएर म अब आइनँ पनि, बनाउनु पनि सकिनँ, भ्लग पनि बनाएनौँ हामीले हो। अन्त आज चाहिँ फेरि आएको छु तपाईँहरूको अगाडि, आशा छ मन पराइदिनुहुन्छ भनेर है। अन्त लु अचार पनि हालेँ, लु सुरु गरेँ है त साथीभाइहरू। तपाईँहरू पनि मसँगै सुरु गर्नुहोला। एकदमै एकदमै मिठो हुन्छ यो आलु थुक्पा चाहिँ। खाएँ है। आलु चाहिँ अलिक तातो हुनुपर्छ, किनभने थुक्पालाई त घरिघरि तताउनु मिल्दैन है। अन्त दामी मिठो भएछ। आज भाइ चाहिँ एकदम पिकनिक खेल्दैछ। यहाँ चाहिँ एकदमै जाडो छ र पनि साथीहरूसँग जान्छु भनेर चाहिँ ऊ गएको छ है। अहिले चिसोले पनि गर्दा होला है, एकदमै बिमारी हुने अब सम्भावना ज्यादा छ। हिजो मलाई पनि त्यस्तै भएको, एकदमै बिसन्चो होला जस्तो हात खुट्टाहरू दुखेर। अनि आज चाहिँ फेरि होस् बनाउँछु भनेर फेरि पकाएर बनाएको है। दामी मिठो हुन्छ है एकदमै धेरै। चिकन पनि दामी फ्राई भएछ। यो चाहिँ एकदमै यतातिर स्ट्रिट फुड हो है, खान्छ सबैले, बाटो बाटो नै बेचिरहेको हुन्छ। स्पेसली कालिम्पोङमा मैले फर्स्ट खाएको चाहिँ कालिम्पोङमा नै हो। तपाईँहरूकोतिर पनि पाउँछ होला सायद है। एकदमै धेरै मिठो है, चखिलो। आलु चाहिँ ग्रेभी बनाउनु भयो भने चाहिँ एकदमै थुक्पा यसमा लटपटिन्छ हो। अनि मिठो हुन्छ।
दामी। पिरो पनि भयो। अचार धेरै लगाएछु। दामी है जाडोमा भातहरू पनि कति खानु जस्तो लाग्छ। अनि नानीलाई फेरि यति साह्रो धेरै हुनु त हामी धेरै नै खान्छौँ थुक्पा मोमो है, र पनि अब धेरै बेसी दिनु पनि नानीलाई उयो लाग्छ। अन्त आज भाइ पनि थिएन, एक्लै भएँ। अब के पकाऊँ भनेर चाहिँ यस्तै लिएर तपाईँहरूको अगाडि आएँ है। एकदमै मिठो, एकदमै मिठो हुन्छ है। खोर्सानी पनि टोकेँ आँखामा, खोर्सानी पनि टोकिपठाएछु आँटामा, आँखामा त आँटा भनेको छु, आँखामा चाहिँ आँसु पनि आएछ। यम्मी। दामी। दामी भयो। मिठो भयो। मिठो भयो। अलिक अब छिटो छिटै खानु पऱ्यो है, किनभने थुक्पा पहिल्यै उसिनेर राखेको, अलिकति फेरि अब ढिलो उसिन्दाखेरि पनि पानी पानी हुन्छ, त्यही भएर चाहिँ अलिकति अगाडि उसिनेकोले गर्दा चाहिँ चिसो चिसो हुन्छ है। त्यही भएर चाहिँ आलु तातो बनाएर चाहिँ फटाफट खानु पर्यो। नभए त अचारमा चोबेर खाएको है। आजलाई चाहिँ मैले सकेँ है, हेर्नुहोस् फिनिस भयो। अनि आजको लागि तपाईँहरूसँग बिदा चाहन्छु। अनि हामीलाई मन पराइदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् नेवाङ मुकबाङलाई है। अनि यसरी नै अब साथ दिनुहोस्। धेरैजना हामीसँग जोडिनु हुँदैछ, यसको लागि धन्यवाद। जतिजनाले सब्सक्राइब गरिदिनु भएको छैन सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है। अनि हामीलाई मन पराइदिनुहोस्। यति भन्दै तपाईँहरूलाई बाई बाई, नमस्ते।